बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको रमाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको रमाया। नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको रमाया, जिन्दगी के छ र दुई दिनको रमाया। खोलीको ढुङ्गा पक्कै टिपी सालै जो किनौला चौतारी।
बनाउने भएन कि फेरि?
हो माया होइन साँचो सालै जो मायाले जौतारी, मायाले जौतारी।
काट्ने हो नि झ्याउरे त झन्टुटुङ झन्टुटुङ खै त।
पहेँलो पटुकी चौबन्दी चोली बसेछ पिराती नबोली नबोली। पहेँलो पटुकी चौबन्दी चोली बसेछ पिराती नबोली नबोली। पहेँलो पटुकी चौबन्दी चोली बसेछ पिराती नबोली नबोली। बसेछ पिराती नबोली नबोली। होलीमा गयो सारी सालै जो बस्यो टोलीमा। एकैछिन हाँसेरै गयो सालै जो समय रुनीमा। हो माया होइन साँचो सालै जो समय रुनीमा।
झ्याउरे ताल आयो।
रमाइलो पोखरा भैजाने ताल, सम्झना मायालाई लौजाले रुमाल। रमाइलो पोखरा भैजाने ताल, सम्झना मायालाई लौजाले रुमाल। रमाइलो पोखरा भैजाने ताल, सम्झना मायालाई लौजाले रुमाल। सम्झना मायालाई लौजाले रुमाल। धन्यवाद।
ओ ल गाउनु तपाईँ।
ल धन्यवाद छ हाम्रो संयोजकज्यूलाई, जितन भाइ। अबको पालोमा रमिला बहिनीको गीत सुन्न एकदमै एलिसा बहिनीले अघिदेखि आग्रह गरिरहनु भएको छ। खै तपाईँको मनको कुरा के गाउने भन्ने कुरा ट्र्याकमा छ भने ट्र्याकमा गाउन पनि पाइयो है। ट्र्याक निकालेर चट्ट गाउने त्यहाँ।
खोल्न पर्ने भयो, भएन मेसोले हाने दुई भाइले। मैले बजाउँछु, यता बजाउने मान्छे भएन, मैले बजाउँछु। अघि नै केही पनि जान्दैन भने होइन, अहिले कस्तो कताबाट बजाउने भन्नुभयो?
गीत रेडी गर्नु त, रेडी छ।
ए यहाँ पालै पालै आज रातै बिताउने। डम्बर भाइले चाहिँ त्यसरी राम्रो माल बजाउँछु भन्ने कुरा सुनेपछि यता आएर बस्नुपर्छ अब है। देव दाइले भन्नुभएको कि डम्बरले यस्तो बजाउँछ माल्लो भने त यता आएर बस्ने। अब हाम्रो ललितजी हुनुहुन्छ, हाम्रो सिन्धुपाल्चोकी ठिटो उता के अरे खरसाङ, उहाँको त एकदमै त्यो जे पनि मिठो गाउनुहुन्छ। बिरु सरले नै आज गीत सुनाउने, भलिबल मात्र खेलेर हुन्न।
धन्यवाद छ रमिला बहिनीलाई। रमिला बहिनीको गीत सुनेर हाम्रो अधिवेशन आयोजक समितिलाई धन्यवाद स्वरूप अनि सहयोग स्वरूप एलिसा बहिनीले 20,000 पनि सहयोग गर्नुभएको छ ठाउँको ठाउँ। उहाँको रेस्टुरेन्ट, नयाँ रेस्टुरेन्ट आगमन रेस्टुरेन्ट भन्ने खुलेको छ, मैले सुनेको छु। त्यहाँ भैली खेल्न आउँदैछौँ हामी एक दिन अधिवेशनभन्दा अगाडि। भैलीमा चाहिँ 5 लाखभन्दा घटी मानिन्न फेरि हामी रातभरि रमाइलो गरिन्छ, बहिनीकोमा आउने हो। रमिला बहिनीलाई धन्यवाद, हावा चल्दै सुनाइदिनु भयो। यसपछि धेरै गीतहरू यहाँ अफर भइसकेको छ, कौडा गीत पनि गाउनुपर्ने छ अरे, हाम्रो गोलसियासँग दोहोरी नि चल्नुपर्ने छ अरे। यहाँ विष्णु भाइले एउटा गीत सुनाउँछु भन्नुभएको छ, ल भाइलाई होला त्यसबाट त्यहाँ दिनु है।
पहिला पहिला ऊ अहिले यतिकै नआउनु, पहिले गरेको म अहिले पठाउनु। सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। म विष्णु पाण्डे। मैले चरीले गुड्साहरू बनायो भन्ने मेरो आफ्नै गीत गाउन गइरहेको छु अहिले यति बेला। मेरो आउँदै गरेको गीत आए तिम्रा दिन खुलेर, त्यो पनि म थोरै सुनाउन चाहन्छु सुरुमा।
याद कोरियो मेरो सानो मुटुको पानामा, कसको दोष हो मेरी सानो हामी दुईजनामा, आए तिम्रा दिनै खुलेर, कति छिटै रमायो है सानो अतीतका यादै भुलेर। Thank you. यसपछि मैले करीले गुड सार्यो बनाइमा गाउँछु, कृपया ट्र्याक प्ले गरिदिनुहोस्। सन्चै छौ कि बिसन्चो छ खबर पाइन भरै, खबर पाए मायालुलाई भेट्न आउँथे घरै, करीले गुड सार्यो बनैमा, भेट्नु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। सन्चै छौ कि बिसन्चो छ खबर पाइन भरै, खबर पाए मायालुलाई भेट्न आउँथे घरै, करीले गुड सार्यो बनैमा, भेट्नु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा, भेट्नु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। ओहो सरररररर च्याट। आहा, ताली बजाएर साथ दिनु होला प्लिज। आहा, तिमीलाई खोज्न जाँदै थिए आइपुग्यौ नि धन्न, मेरी माया हराकी छिन् खोजा पुलिस भन्न, करीले गुड सार्यो बनैमा, भेट्नु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। तिमीलाई खोज्न जाँदै थिए आइपुग्यौ नि धन्न, मेरी माया हराकी छिन् खोजा पुलिस भन्न, करीले गुड सार्यो बनैमा, भेट्नु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा, भेट्नु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। आहा, ताली बजाउनु होला प्लिज। डाँडै माथि पुगिसके मेरा मनका आँखा, कहिल्यै पनि राख्ने छैन तिमीलाई मैले पाखा, करीले गुड सार्यो बनैमा, भेट्नु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। तिमीतिरै गइसके मेरा आँखा, कहिल्यै पनि राख्ने छैन सानो तिमीलाई पाखा, करीले गुड सार्यो बनैमा, भेट्नु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा, भेट्नु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। Okay, thank you. म केही समयपछि फेरि रमिलाजीसँग दोहोरी लिएर पक्कै आउनेछु है, पक्कै फेरि आउनेछु दोहोरी लिएर। Thank you.
ललित सरलाई अनि हाम्रो
चरीले गुर्साले वनमा, आहा कति मिठो गीत गाएर गइसक्नु भएको छ विष्णु पाण्डेज्यू, हाम्रो प्रतिष्ठानको सक्रिय पनि हुनुहुन्छ। अबको पालो किनकि हामी यहाँ चाहिँ आफै हात उठाउने भन्ने हामी चाहिँ नियम राखेका छौँ, त्यसैले कृपया कसैले पनि अन्यथा नमानिकन आफै हात उठाएर चाहिँ गीत गाउन आइदिनु होला, किनकि हामी सबै कलाकार छौँ। त्यसैले आफ्नो, किनकि कलाकार साँच्चीकै अनुशासित हुन्छ, त्यो मैले बारम्बार भनिरहेको छु। त्यसैले कृपया केही अन्यथा नसोची अगाडि आएर आफ्नो गीतहरू प्रस्तुत गरिदिनु होला। अहिले चाहिँ मैले आफै बोलाउन चाहेँ, साँच्चैकै असाध्यै मन पर्यो मलाई त्यो भाका। कर्साङ तामाङज्यू, कृपया तपाईँले अबको प्रस्तुति साँच्चीकै सबै यहाँ उपस्थित सबैलाई नचाइदिनु हुनेछ भन्ने आशाको साथ तपाईँलाई यस मञ्चमा उपस्थित गराउन चाहेँ। कर्साङ तामाङज्यू।
ए बजाइदिउँ न अब त्यो। नमस्ते है, म चाहिँ कासङ तामाङ सिन्धुपाल्चोक। हजुर दर्शक नमस्ते, म चाहिँ कासङ तामाङ सिन्धुपाल्चोकबाट। यहाँहरू प्रायः सबैजना पश्चिमतिरको साथीहरू हुनुहुन्छ। म चाहिँ अलिकति फरक ठाउँको, अनि धेरै मन पराउँछु पश्चिमेली गीतहरू। पश्चिमेली गीतहरू एकदमै मन पराउँछु, सिक्ने एकदमै आशा पनि, अनि भर्खर सिक्दै पनि छु। विशेष गरी म चाहिँ हाम्रो लोकगीत सङ्गीतको क्षेत्रमा चाहिँ काठ क्षेत्र भनेर भनिँदो रहेछ हाम्रो, विशेष गरी यो मध्यमाञ्चलतिर गाउने भएकोले। अनि त्यो चाहिँ मेरो आफ्नै लय शब्दमा एउटा आफ्नो गाउँठाउँकै बारेमा चिनारी दिने खालको एउटा गीत गरेको थिएँ केही समय अगाडि। अनि त्यो एरियातिर चाहिँ धेरै राम्रो चर्चा पनि कमाएको छ यो चाहिँ होइन। यही गीत चाहिँ थोरै हजुरहरूलाई सुनाउन चाहन्छु। छ ट्र्याक भन्नाले अब गीतै हो, गीतै बजाइदिनु न। यो युट्युबमा होला नि, यहाँ युट्युबबाट बजाइरहनु भयो होला। छैन।
सर्भिस गरेर के खिच्ने मात्र होइन। हजुर,
एउटा गीत चाहिँ मैले।
के गर्नु अरे?